काम चाहिँ अलिअलि हामीले पनि गरिरहेको हो, तर यसरी क्लासै लिने भन्ने चाहिँ म पनि तयार थिइनँ खास गरी भन्ने हो भने, होइन। यो चाहिँ मलाई की बेनिफिट हो। तर आजको जुन ट्रेनिङ एन्ड रिसर्च एकाडेमिक राइटिङमा चाहिँ के अरे मगर हिस्ट्री आइडेन्टिटी रिसर्च एरियाको के के एरिया छ भनेर विष्णुजीले भन्नुभयो। त्यो मध्ये अहिले मैले जेन्डर एन्ड फेमिनिजम पढाइरहेको अवस्थामा चाहिँ महिलाको सेक्टर चाहिँ छुटाउनु भएको छ कि होइन, किनभने यो अभियस हो, थाहा भइराख्ने कुरा हो, जहाँ चाहिँ महिलाको इस्युमा चाहिँ महिलाले नै उठाउनुपर्छ भन्ने छ, किनभने दिमाग मेलहरूलाई महिलाको पनि एक्जिस्टेन्स छ भन्ने कुरा चाहिँ क्वेसनेबल छ, होइन? एउटा हो कि होइन? होइन, नर्मल नेपाली मगरहरू ब्राह्मण सिस्टममा influence, highly influence, it's common accepted. अब हामीले सुधार्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, रिसर्च एन्ड रिसर्च मेथड्समा हामीले जति डिटेल कुराहरू गऱ्यौँ त्यो सँगै इन्डिजिनियस रिसर्च मेथड्सको कुराहरू आयो। इन्डिजिनियस रिसर्च मेथड्समा चाहिँ हामीहरू इन्डिजिनियस कम्युनिटीभित्र पढ्ने भएको हुनाले हामीले हाम्रो रिसर्च कसरी गर्ने त, मोर सेन्टिमेन्टल हुने कि इमोसनल हुने कि अथवा न्युट्रल बस्ने, त्यो क्वेसनहरू म मेरो एक्सपिरियन्सहरू पनि आज सेयर गर्छु यहाँहरूलाई। त्यसपछि गएर रिसर्च राइटिङ फर्मेट चाहिँ हाम्रो गोपालजीले एकदम डिटेलमा भन्नुभयो, त्यो कतिपय कुरा चाहिँ हामीले पनि सोचेको थिएनौँ होइन। मैले चाहिँ इन्टरनेसनल कन्फरेन्सहरूमा नै मैले धेरै भाग लिएँ, मेरो सिम्पोजियमहरू पनि आर्टिकलहरू निक्ल्यो होइन। तर सायद म पढाइराख्ने मान्छे भए तापनि हामीलाई यो खालको इन्डेप्थली त्यही मेथोडोलोजीमै फोकस गर्नुपर्छ गरेर जाने, पढेको त थियो तर जानुपर्छ त्यसैलाई फलो गर्नुपर्छ भन्ने चाहिँ थिएन। टेकन फर ग्रान्टेड थिङ हुन्छ नि त होइन, ए जानिरहेकै छ नि भन्ने खालको मेन्टालिटीले पनि यो रिसर्च राइटिङ फर्मेटमा सम्भव आज मलाई पनि इनपुट भयो। त्यसको साथसाथै अब मलाई चाहिँ अब प्लेजरिजम, साइटेसन र रिफरेन्सिङको कुराको जिम्मा दिएको छ। ओभरअलमा हेर्ने हो भने आजको चारवटा सेसनले चाहिँ यहाँहरूलाई इभन प्रपोजल राइटिङदेखि लिएर रिसर्च पेपर राइटिङ होइन, आर्टिकल राइटिङ, टर्म पेपर राइटिङको कुराहरू पनि धेरै क्लियर भइसक्यो। थेसिस राइटिङको कुराहरू यहाँ अघि दुई तिनजना साथीहरूले चाहिँ थेसिस बुझाएर बसेको, अझै म इन्हान्स गर्न चाहन्छु भन्ने कुरा भयो। एकजनाले कौराको कुरा गर्नुभयो होइन, कौराको कुरा गर्दाखेरि पनि हाम्रो गोपालजीले चाहिँ भन्नुभयो, उहाँले भनेको कुरामा चाहिँ मेरो एक्सपिरियन्स पनि कौरालाई हामीले जुन तपाईँले स्टडी गर्नुभयो त्यो भित्र कुन एस्पेक्टलाई हेर्ने हो कि फेरि होइन, त्यो पनि इम्पोर्टेन्ट। कल्चरल एस्पेक्टबाट हेर्नुहुन्छ कि जेन्डर एस्पेक्टबाट हेर्नुहुन्छ कि होइन, ह्युमन एस्पेक्टबाट हेर्नुहुन्छ कि अथवा रिचुअल एस्पेक्टबाट हेर्नुहुन्छ कि। एउटा कौरा आफैमा पनि 2006मा मगर सङ्घको कार्यक्रम होइन, मगर सङ्घको फन्डिङ सङ्घ जनजाति महासङ्घकोबाट मगर सङ्घबाट हामीले काम गरेका थियौँ। त्यो बेला हामी तनहुँमा जाँदाखेरि चाहिँ हामी आउटसाइडर भएको नाताले कौराको कार्यक्रम राख्नुभएको थियो त्यहाँ। त्यहाँ राख्दाखेरि चाहिँ हामी म कमलजी, देवप्रसाद हुनुहुन्थ्यो क्या, अनि देवी भन्ने हुनुहुन्थ्यो, हामी रिसिङ घिरिङमा गएको। अनि कौरा चाहिँ कौराको आफ्नो मिनिङ छ। अघि उहाँले भन्नुभयो नि अनमेरिड गर्ल्सहरूले मात्र कौरा नाच्छ, अरूले नाच्दैन भन्ने कुराको म इक्जाम्पल दिन चाहन्छु। अनि त्यो गाउँको केटीहरूले चाहिँ कौरा अरू अर्गनाइज गर्ने र नाच्ने हुन्छ भने, अथवा केटाहरू छ भने केटीहरू अर्को गाउँबाट मगाउँछ, अथवा त्यो गाउँकोले चाहिँ केटीहरूले अर्गनाइज गर्छ भने केटाहरू चाहिँ बाजा बजाउने नाच्ने अर्को गाउँबाट आउँछ होइन त। त्यसलाई एन्थ्रोपोलोजिकली कसरी हेर्ने त, म एन्थ्रोपोलोजिस्ट भएको हुनाले त्यसलाई कसरी हेर्ने त कल्चरल हिसाबले। अनि नाच्दै गयो नाच्दै गयो, त्यसको आफ्नै होइन हातको आफ्नै छ, स्टेपको आफ्नै मिनिङ छ। तर मलाई एकजनाले ताने है, अनि हाम्रो एसिस्टेन्टले no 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 she's already married होइन, होइन ऊ चाहिँ म्यारिड, उहाँ त म्यारिड हो नि, नाच्नु हुँदैन कौरा। अब के हो त, त्यसलाई कसरी बुझ्ने होइन। अब रिसर्च गर्दाखेरि चाहिँ त्यो चाहिँ एन्थ्रोपोलोजी सोसियोलोजीमा के भन्छ भन्दा कल्चरली एउटा रोदी जस्तै कि होइन, गुरुङहरूको रोदी हुन्छ, हाम्रो पनि रोदी हुन्छ होइन। अहिले मोडर्नाइजमा चाहिँ के हुन्छ त, क्लबको हिसाबले गर्छ होइन। क्लबमा चाहिँ male, young male, young female जाने, मेट सेलेक्सन, मेरो कम्प्याटिबल मेल।
होइन? मलाई मनपर्ने मेल अथवा फिमेलहरू छान्ने के मन पराउने अथवा मेरो लाइफ पार्टनरको लागि के हुने भन्ने एउटा मेकानिजम पनि हो भनेर बुझ्न सकिँदो रहेछ क्या त्यो। त्यस कारण अब कुन एस्पेक्टमा गर्ने भन्ने कुरा। तर अब प्लेजरिजममा चाहिँ तपाईँले गरेको रिसर्चको काम चाहिँ अरूले कसरी साइट गर्छ त? तपाईँले गरेको रिसर्च जुन कौरामा गर्नुभएको रिसर्च चाहिँ त्यसले चाहिँ त्यो रिसर्चले चाहिँ अरू ठाउँमा नि त मगरहरूले कौरा नाच्छ होला नि त। त्यो हिसाबमा चाहिँ तपाईँले उहाँहरूले नाचेका कौरा र तपाईँहरूले त्यो ठाउँकोले तपाईँले रिसर्च गरेको ठाउँको कौराको मिनिङहरू कहाँ छ त? अब त्यो खोज्नु पऱ्यो नि त होइन। मिनिङ सिमिल्यारिटिज छ कि छैन, डिफ्रेन्ट लोकेसन डिफ्रेन्ट साइटेसन होइन, डिफ्रेन्ट साइट्सको कुरा भयो, तर मिनिङ कहाँ हुन्छ त? अब तपाईँले ल्याएको मिनिङ चाहिँ मात्र सही हुन्छ भन्ने छैन नि त। Already must have done नि त होइन। त्यो हो भने चाहिँ त्यो चाहिँ कम्प्याटिबल हुँदाखेरि तपाईँले कसैले गरेको रिसर्च कसरी थाहा पाउने त कौरामा? त्यसको फाइन्डिङ चाहिँ तपाईँले अघि उहाँले भन्नुभयो नि मैले गरेको काम मेरै हो, मेरो सत्य हो भनेर तपाईँ बस्नुहुन्छ भने you are not a good researcher होइन। अब हामीले त्यसरी हेर्नु पऱ्यो। त्यसको लागि के गर्ने, रिभ्यू गर्नु पऱ्यो। रिभ्यू गर्ने तरिका अघि सिकिहाल्नु भयो होइन। अब प्लेजरिजम चाहिँ बौद्धिक चोरीको कुरा हो। अब अर्को एउटा एक्सपिरियन्स हुन्छ, 2010मा चाहिँ म्याक भन्ने ग्रुप होइन, मगर एकाडेमिक ग्रुप एउटा थियो। उहाँहरूले यसरी प्रपोजल माग्नुभयो, मेटेरियल पनि माग्नुभयो। मैले चाहिँ थेसिसको लिटरेचर रिभ्यूको भाग राखेको थिएँ, सबै नेपालीमा छापेँ, मेरो चाहिँ छापिएन कि, मलाई थाहा पनि भएन, म त यहाँ थिइनँ। नछापेपछि त्यो चाहिँ सबै भोल्युमहरू कता कता सेयर भयो, भइसकेपछि मेरो छापिएन। अनि किन छापेन भन्ने कुरा त्यो इङ्ग्लिसमा थियो त्यसले छापेन भनेर भन्नुभयो होइन। इङ्ग्लिसमा थियो भने इथिकल कुरामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एउटा मात्रै इङ्ग्लिसमा थियो, तपाईँको कन्टेन्ट मिलेन, हामीले छापेनौँ, तपाईँको चाहिँ अब डिस्पोज गरिदिउँ है भनेर आउनु पर्थ्यो क्या त्यो इन्फर्मेसन। आर्टिकल फिर्ता नभए त्यो इलेक्ट्रोनिक त गाह्रो पनि छ होइन। त्यो भएको हुनाले के हुन्छ, हामीले डिस्पोज गरिदिउँ भन्नु पर्थ्यो क्या इथिकल होइन। तर त्यो कुरा भएन। पछि कन्टेक्स्चुअली कोहीसँग त्यही मान्छेको गर्दाखेरि अनि मेरो चाहिँ छापेन भन्दा मैले त यो विषयमा काम गरेको थिएँ नि भन्दा, ए तपाईँको आर्टिकल, तपाईँको थेसिस, मैले कहीँ मेरो पिएचडीको कुरा पनि बुझाएको थिएँ। त्योमा चाहिँ मान्छेले के के भन्छ, के के कहाँ कहाँ त्यो टाइटल लिएर कहाँ कहाँ घुम्यो भनेर त ढाक्क आयो कि चाहिँ लाज पनि छैन, डर पनि छैन भन्ने चाहिँ चोर्नु चाहिँ गौरव ठान्ने, क्लेभर हो भन्ने कुरा ठान्नुभयो क्या भने। तर एकाडेमिक उसमा चाहिँ फिल्डमा चाहिँ तपाईँले त्यसो गर्नुभयो भने के हुन्छ त, तपाईँलाई कारवाही हुन्छ। अब प्लेजरिजम के हो त? अब मैले चाहिँ एकदम सिम्पल्ली यो एकदम पोइन्ट वाइज गरेको छुइनँ, मैले दुईवटा किताबलाई मात्र तपाईँहरूलाई सेयर गर्नलाई मोर यो प्लेजरिजमसँग रिलेटेड एउटा अभोइडिङ प्लेजरिजम डाक्टर केनको वङको छ, अनि युनिभर्सिटी अफ टोरोन्टोको रहेछ उसको। यो किताब चाहिँ मलाई तपाईँहरूलाई चाहियो भने नगर्नुहोस्, म तपाईँहरूलाई दिन्छु यो किताब, तपाईँहरूले इमेल छ भने भन्नुहोस्, म पठाइदिन्छु होइन। यो प्लेजरिजम चाहिँ के हो भन्दा refers the use of others ideas and presenting them as your own होइन। तपाईँले अरूको आइडिया लिनुहुन्छ, जस्तो अहिले कौराको कुरा नि, अब कौरा कसैले गरेछ, तपाईँले मैले मात्र मेरो ओरिजिनल हो भन्नुहुन्छ भने के थाहा, you might have होइन, नोइङली अननोइङली होइन, bringing the conclusion in your research or report or thesis होइन। त्यो भएर चाहिँ तपाईँले चाहिँ टर्निटिनमा हाल्ने बित्तिकै म पछि आउँछु, तपाईँले चाहिँ प्लेजराइज हो भनेर भनिदिइहाल्छ कि त्यहाँ हो। त्यसकारण चाहिँ त्यो हेर्नुपर्ने भयो। इन्टेलेक्चुअल थेफ्ट होइन, बौद्धिक चोरी, and is considered a serious academic offence हो, अपराध हो, एकाडेमिक अपराध हो। हाम्रोमा चाहिँ त्यहाँ छैन। अहिले भर्खर टियुमा धेरै भएको छैन, 2-3 वर्ष भयो होला, 2 वर्ष 3 वर्ष भयो अहिले प्लेजरिजम टेस्ट आएको, त्यो पनि त्योमा नि घप्पा लागि के हुन्छ नि त्यो भइरहेको हुन्छ, त्यो मलाई थाहा छ होइन। Most common type of plagiarism is a direct copy and paste action. तपाईँले कसैको ठ्याक्क हामी कहाँ एमफिल पढाइ हुन्छ, एमए पढाइ हुन्छ, अनि पिएचडी पनि हामी हेर्छौँ। त्यो गर्दाखेरि चाहिँ प्याराग्राफ टु प्याराग्राफ चाहिँ कपी गरेर ल्याएको हुन्छ क्या। अनि कतिले चाहिँ त्यसलाई साइटेसनको रूपमा राख्नु चाहिँ राख्छ, तर कुन चाहिँ हो भने एउटा होल पेजमा 3टा प्याराग्राफ हुन्छ, तिनै प्याराग्राफ त्यही मान्छेको हुन्छ कि होइन। अनि भन्यो भने मैले साइटेसन छ नि त मेरो भन्छ कि उसले, होइन? त्यो चाहिँ हामीले सायद हाम्रो पनि गल्ती होला, हामीले देखाउन नजानेको अथवा उहाँले लेख्न नचाहेको कुरा हुनसक्छ। Extraction of information to reuse in the assignment in matter of safety क्या। अब त्यो इन्फर्मेसनलाई चाहिँ ल्याउने भयो, तर रियुज क्या, डाइरेक्ट रियुज गर्ने भयो क्या, डाइरेक्ट रियुज गर्नु पाइँदैन, होइन? Copying the content from a book and making a book of a similar title, कसैको टाइटल बुकको टाइटल सिमिलर हुनु पनि भएन। Copying a sentences without citation or not using a quotation format. अब तपाईँले कसैको मन पऱ्यो नि त, मेरो सब्जेक्टसँग टपिकसँग मिल्ने त सेन्टेन्सेस हुन्छ नि त, एकोर्डिङ टु होइन, अथवा होइन according to some author dot some author भनेर तपाईँले कोट एन्ड कोट राख्नुपर्छ क्या। त्यो जब तपाईँले कोट एन्ड कोट राख्नु सक्नु भएन भने त्यो प्लेजरिजम भयो हो, त्यो भने चाहिँ चोरी नै भइहाल्यो। तपाईँको त्यो टर्निटिनमा हाल्ने बित्तिकै रातोमा ढ्याप्पै आइहाल्छ, होइन? प्याराफ्रेजिङ गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ प्याराफ्रेजिङ गर्नुहुन्छ, त्यही जुन प्याराग्राफ दिन्छ नि तपाईँहरूलाई, त्यो प्याराग्राफलाई प्याराफ्रेजिङ गर्नु चाहिँ मिल्यो भनेको, प्याराफ्रेजिङ भनेको के हो, आफ्नो भाषामा। अघि उहाँले सिम्पल भन्नुभयो नि, 20% मान्छे नेपालीहरू चाहिँ गरिबीमा छ भन्नुको सट्टा 80%हरू चाहिँ धनी छ भन्दाखेरि मिनिङ त झन्डै झन्डै एउटै आयो, प्यारामिटर हेर्ने तरिका चाहिँ फरक हुनसक्छ फेरि, होइन? त्यसकारण केही हदसम्म पाउनु चाहिँ सकिन्छ, तर क्रिटिकल्ली तपाईँले प्याराफ्राइज गर्नु पऱ्यो, त्यसलाई आफ्नो भाषामा लजिक दिएर गर्नु पऱ्यो क्या प्याराफ्राइज। कसैको कोट एन्ड कोट छ भने अथवा कसैको प्याराग्राफ छ भने तपाईँको कन्टेन्टसँग, टपिकसँग, अब्जेक्टिभसँग मिल्ने छ भने त्यो चाहिँ गर्नु पाइन्छ। की एस्पेक्ट के हो त भन्दा ल्याक अफ एट्रिब्युसन, अघि भन्नुभयो नि, not giving credit to the original sources. अब तपाईँले कसको किताब ल्याएको हो थाहा छैन, मैले पनि यहाँ हेर्छु। अब हाम्रो मगरहरूमा, जनजातिहरूमा पिएचडीको थेसिस छ, एमएको थेसिस छ, आर्टिकल छ, जर्नल छ, त्यहाँ चाहिँ के हुन्छ भने कसैको ल्याएको हुन्छ, अनि केही सबै आफूले भने जस्तो गर्छन् क्या, अनि आफ्नो साइटेसन, आफ्नो कुनै किताब, कुनै जर्नलको राख्छ जो which is not relevant with your topic के, होइन? टपिकसँग छैन तर आफ्नो राखिदिन्छ। अब हेर्दाखेरि चाहिँ उहाँले के सोच्नुहुन्छ भने ए यो मेरो हो, मैले पनि काम गरेको छु भनेर देखाउने चाहिँ भयो तर त्यसको कनेक्सन छैन क्या। त्यस कारण तपाईँको त्यतिकै क्रेडिट दिनु भएन भने पनि तपाईँको दोष चोरीमा पर्नुहुन्छ। इम्प्रोपर युज अफ सोर्सेस, अब होइन, रिस्क मिसरिप्रेजेन्टिङ के, अब अरूले ल्याएकोमा आफ्नो तरिकाले ढालेर आफूलाई फाइदा हुने हिसाबले जसरी गर्नुहुन्छ त्यो पनि हुन्छ। अनइन्टेन्सनल प्लेजराइज पनि हुन्छ कि, थाहै नपाइकन पनि सार्नुहुन्छ नि त कहिले कहिले त, होइन? आफूलाई लाग्छ हो टाढो त हो यो मेरोसँग ठिकै हो भनेर प्याराग्राफले ल्याएर ठ्याक्क राखिदियो, होइन? तर तपाईँलाई त प्लेजरिजम टेस्टमा चाहिँ रातो देखाउँछ है। त्यसकारण कहिले कहिले चाहिँ के हुन्छ भन्दा यो चाहिँ अर्को चाहिँ बुक है, how to paraphrase and avoid plagiarism भन्ने छ, केली जे डेभिडको 2025को। अनि plagiarism is a pressing issue, एकदम इम्पोर्टेन्ट होइन, particularly in the academic world. Originality and integrity hold immense value. जसको ओरिजिनालिटी हुनु पऱ्यो तपाईँको, होइन, इन्टिग्रिटी पनि हुनु, सबैलाई समाहित गरेको पनि हुनु पऱ्यो। Task of crafting essays and research papers often involves consulting credible sources. अहिले त के हुन्छ भन्दा चाहिँ अहिले अघि उहाँले भन्नुभयो नि, जसको साइटेसन छैन त्यो पाउनु हुँदैन भन्ने कुरा भयो नि त, होइन? तर त्यो चाहिँ के भने इन्टरनेसनल जर्नलहरूमा बढी त्यो अहिले एकदम त्यो के भन्छ मिममा गइरहेछ, होइन? अथवा तपाईँले भन्नुभयो नि मेरो टपिक त एकदम रेयर छ, त्यो कसले साइट गर्छ त भन्दाखेरि अब कल्चरल कुरा आयो, होइन? अब क्यानिबलिजमको कुरा आयो अथवा सेक्रिफाइसको कुरा आयो, कल्चरल कुरा हुन्छ नि, जुन हाम्रो मिन्चिरीजीले भन्नुहुन्थ्यो कि बागलुङमा खसी कि बङ्गुरको चाहिँ मुटु झिकेर हेर्छ भनेर भन्ने, होइन, हेर्छ जोखाना हेर्छ भन्ने कुरा गर्नुभयो। हाम्रो बराह क्षेत्रमा नि त भालेको हेर्छ जोखाना हेर्ने बेलामा, होइन? त्यस्तै गरेर तपाईँले पुरानो बुकहरूमा हेर्नु गयो भने माया एस्टेक इन्काहरूमा चाहिँ ह्युमन सेक्रिफाइसको प्याटर्न थियो क्या, मुटु झिकेर के अरे आज कुन घाम लाग्छ लाग्दैन अथवा सूर्य खुसी हुन्छ हुँदैन भन्ने खालको प्र्याक्टिसेस थियो भने त्यो खालको रिसर्च पेपरहरू खोज्ने कि नखोज्ने भन्ने कुरा हो क्या। हाम्रो टपिक केमा छ त्यसैमा खोज्नुपर्छ। सबैले अहिले फेरि त्यो साइटेसनको कुरा गर्दा चाहिँ नयाँ ट्रेन्ड के आएको छ भन्दा ग्लोबली मेरो पनि छैन है, गोपालजीको छ कि छैन, मेरो पनि छैन। अहिले Q1 Q2 Q3 भन्ने आएको छ इन्टरनेसनल जर्नल, जुन चाहिँ क्राइटेरिया चाहिँ 3 वर्ष 4 वर्षको प्रोसेस लाग्दो रहेछ। अब अहिले अघि कतिजनाले सोध्नु भएको थियो कहाँ जानुभएको छ, म उहाँलाई पनि भन्छु अब टियुको ट्रेन्ड, एकाडेमिक ट्रेन्डमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब टियुमा हामी यङ जेनेरेसनहरूलाई पनि भने मैले, हामीहरू जस्तो जगजीहरू अहिले पढाइराख्नु भएको छ होइन, विष्णुजीहरू उहाँहरूले पढाइराख्नु भएको छ, अब उहाँहरूको लाइन चाहिँ एकाडेमिक लाइनमा सुरु भयो। तर हाम्रा ती भाइ बहिनीहरू जो चाहिँ भर्खर मास्टर सक्नुभएको छ, अब फ्युचर के त, म टिचिङमा जान्छु होइन, युनिभर्सिटीको टिचिङमा जान्छु भनेर सोच्नुभयो भने चाहिँ अब हामीले रिसर्च आर्टिकल पहिला टार्गेट गर्नु पऱ्यो। रिसर्च आर्टिकल टार्गेट गर्दा यी कुराहरूलाई एकदमै हेर्नु पऱ्यो हामीले होइन। अनि दुईवटा आर्टिकल तपाईँको पब्लिस, दुईवटा तिनवटा आर्टिकल पब्लिस भयो र तपाईँ थ्योरिटिकली स्ट्रङ हुँदै जानुभयो भने काहीँ पार्ट टाइम पढाउँदै गर्दाखेरि पनि अनि टियुमा खोल्छ, त्यो बेला तपाईँले कम्पिटिसनमा लड्नु पऱ्यो। अहिले त एकदम मार्किङ सिस्टम छ, सजिलो छ कि अहिले एकाडेमिकली जसले सक्नुहुन्छ, तपाईँको बुक छ भने बुक पनि काउन्ट हुन्छ, 2 नम्बर आउँछ, आर्टिकल छ आर्टिकलको चाहिँ आर्टिकल 1 नम्बर आउँछ कि 0.5 कति आउँछ होइन। त्यो गऱ्यो भने तपाईँ त्यस्तै अटोमेटिकली तपाईँको नम्बर पनि बढ्छ, तपाईँ सेवा आयोगमा पस्नलाई सजिलो हुन्छ कि स्कुलको बाहेक युनिभर्सिटीको कुरा गरेर। त्यसकारण यो कुरा चाहिँ युनिभर्सिटीमा पढ्न आउने, अब म काम गर्छु भन्नेहरूलाई चाहिँ ठुलो सपोर्ट हुनसक्छ होइन। अनि अब अर्को कुरा चाहिँ paraphrasing offers a powerful tool to present borrowed ideas in a fresh way while maintaining the original meaning. अब प्याराफ्रेज गर्ने त भन्यो, तपाईँले कसैको ल्याउनुहुन्छ होइन, प्याराग्राफै ल्याउनुहुन्छ, त्यो चाहिँ एकदम पावरफुल हो कि तपाईँको त्यो भित्र चाहिँ तपाईँले लेख्ने तरिका तपाईँको आफ्नो हुनु पऱ्यो कि मिनिङलाई फरक हुनु भएन होइन, तर एसेन्सलाई चाहिँ फरक हुनु भएन, तर तपाईँले आफ्नो तरिकाले लेख्नुभयो भने चाहिँ होइन एकदम राम्रो त्यो टुल हुनसक्छ अरे कि तपाईँको एफेक्टिभ हुनसक्छ, ताकि कपी गरेको भन्दा त्यो मोर अथेन्टिक हो होइन। अनि avoid plagiarism and also demonstrate the writer's grasp of the subject matter. तपाईँले प्याराफ्रेज गर्नु बित्तिकै के हुन्छ भन्दा तपाईँलाई आइडिया रहेछ भन्ने कुरा पनि थाहा भयो नि, तपाईँले कसरी चाहिँ त्यो क्रिटिकल्ली चाहिँ प्याराफ्रेज गर्ने भनेर तपाईँको आइडियालाई पनि सिकाउनु भयो होइन। त्यो हिसाबले गर्दा चाहिँ direct quotation paraphrase relies on a deep understanding of the source materials. अब तपाईँले कोटेसनहरूलाई प्याराफ्रेज गर्दाखेरि चाहिँ कुन विषयमा पढिराख्नु भएको छ त्यो पनि तपाईँलाई एकदम नलेज दिन्छ त्यसले पनि, र तपाईँको ब्याकग्राउन्ड पनि उनीहरूले बुझाइदिन्छ। Allowing the writer to reframe it in their own voice. अब त्यसले त रिफ्रेम गर्नु पऱ्यो, तपाईँलाई एक्ज्याक्ट सार्नु त भएन, त्यो नसार्ने बित्तिकै तपाईँको त्यो के अरे प्लेजरिजममा आउँदैन, त्यो चाहिँ हरियोमै बस्छ त्यो चाहिँ होइन, रातोमा बस्दैन। अनि त्यस्तै poorly paraphrased flares as plagiarized if closely mirror the resource, mirror the sources. तपाईँले प्याराफ्रेज त गर्नुभयो तर स्लाइटली मात्र मिनिङ मात्रै हल्का अलिकति सेन्टेन्सहरू मात्रै चेन्ज गर्ने गरेर राख्नुभयो भने त्यसलाई काउन्ट हुँदैन। त्यस कारण तपाईँले चाहिँ त्यो सोर्सलाई हेरेर पनि तपाईँले त्यो प्लेजराइजभित्रै पढ्न सक्नुहुन्छ भन्ने कुरा हो होइन। अनि यसको साथसाथै इन्टेलेक्चुअल प्रोपर्टी अफ अदर्सलाई चाहिँ यसले क्रुसियली चाहिँ होइन, क्रुसियल रूपमा चाहिँ तपाईँको एक्जिस्टेन्स पनि दिन्छ उनीहरूलाई होइन, अल्टर होइन, उनीहरूको रेस्पेक्ट पनि दिन्छ, तपाईँको एक्जिस्टेन्सलाई पनि मेन्टेन गर्छ। Art of rephrasing ideas in your own words without altering and meaning होइन। अब त आफ्नो आइडिया हुनुभयो नि, त्यसको मिनिङ केही नहटाइकन मिनिङलाई यथावत राखेर तपाईँले आफ्नो भाषामा भन्न सक्नुभयो। त्यो गरेपछि त के आइडिया भयो भन्दा चाहिँ यो मेटेरियललाई चाहिँ तपाईँले कसरी इन्टिग्रेट गर्ने र होइन आफ्नो राइटिङमा चाहिँ एकदम स्लाइटली एकदम डिपली राख्न सक्ने भन्ने कुराको चाहिँ तपाईँको क्षमता बढाउने भयो यसले चाहिँ। त्यस कारण यसको लागि के गर्नु पऱ्यो त्यो भन्दा डिटेलमा पढ्नु पर्ने भयो कि। हामीहरू कहाँ चाहिँ पहिला पहिला हामीहरूको उसमा चाहिँ अस्ति एउटा मेरो अर्को पनि एक्सपिरियन्स छ, एउटा मधेस मूलको विद्यार्थी थियो, उसले मेरो अन्डरमा थिसिस गरेको, यस्तो होल उसको लिटरेचर रिभ्यू नै अर्काको कपी लिएर आएको थियो क्या। अनि अब जब मैले उहाँलाई कमेन्ट गरेको थिएँ, ऊ त भड्किएर यसले त मधेसीको लागि मलाई यस्तो गर्यो भनेर त हल्ला गरेर आमामामामा यति साह्रो क्या हो कि होइन भन्नु त उहाँको तपाईँहरूको ब्याच हो क्या हो भोला होइन।
को होइन।
अब आमा उसले त मेरो दिमाग खाएर लास्टमा त मेरो हेड डम्बर सेन्टर हुने थियो, मधेसी के भन्छ पार्टीको मान्छेलाई धरी इन्फ्लुएन्स गरेर है अरूलाई त फोन आएको आएको गरेर अनि म त दिन्न भने म त आफ्नो सुपरभाइजर भएपछि स्ट्यान्ड लिनु पऱ्यो। हेड के भन्छ, मैले त थाम्नै सकिनँ म्याडम प्लिज, बरु उसको थेसिस लुकाएर राखिदिउँला रे होइन, कहीँ राखिदिउँला त कसैले नपढोस्, पास चाहिँ गरिदिउँ। अब हेर्नु मैले थाम्नै सकिनँ भन्छ, हेर्नुहोस् टियुको सिस्टम क्या, बुझ्नु भएन त होइन। अब विदेशमा हो भने त त्यो त उहिले पनि साथ भइहाल्छ, उसलाई त त्यो सबै उसको डिसमिस भइहाल्छ नि विदेशमा, त्यसो गर्नै हुँदैन होइन।
इन्डिया र नेपाल त्यस्तो
के भन्नुभयो
हजुर, होइन, ठिक।
भन्नुहोस् न।
इन्डिया र नेपालमा त्यस्तो छ भनेर।
इन्डियामा त लिखो कि के लिखाओ कि हो नि त फेरि थेसिस होइन, होइन लिखो कि के लिखाओ कि। अब तपाईँको यतापट्टि जानुहुन्छ यो देहरादुनको उतापट्टि साइडमा र यता उसमा जानुभयो भने युनिभर्सिटीमा जाने बित्तिकै थेसिस पिएचडी गर्ने हुन्छ, लिखो कि के लिखाओ कि भन्छ होइन। लिखो कि भयो भने लङ टर्मसम्म जाने भयो, आफूले गर्नुलाई गाह्रो भयो। लिखाओ कि भयो भने कति लाख तिर्यो ठ्याक्क घरमा थेसिस होइन, भाइ बाबा त जानु पऱ्यो। नेपालमा पनि छ है, अब भन्नु भएन है, तर मैले चाहिँ गराउँदिनँ, म चाहिँ एकदम छुच्चीभित्र पर्छु, म चाहिँ मान्दिनँ है। मगरमा त होइन धेरै अब भोलि एक्सपोज भयो भने त डाइरेक्ट चटनी त होइन, होइन त्यो गर्नु पनि हुँदैन एथिकली होइन। त्यो हामीले प्रमोट गर्नु बरु उसले कोसिस गरोस् न, नसके हामीले पनि सघाइदिने हो कि होइन। म चाहिँ त्यसो भन्छु होइन। अब क्यारेक्टरिस्टिक्स अफ प्याराफ्रेजिङ के हो भन्दा not word for word के, अब त्यो एक्ज्याक्ट ल्याउनु हुँदैन होइन, वर्ड टु वर्ड ल्याउनु हुँदैन। मेन्टेन the original intent के, while the wording changes the message remains intact. अब त्यो वर्ड टु वर्ड नगरेर मेन्टेन ओरिजिनल इन्टेन्ट, उसको मिनिङलाई चाहिँ राखिराख्नुपर्छ भन्छ क्या। त्यो भयो भने चाहिँ हामीलाई सजिलो हुने भयो होइन। रिक्वायर एट्रिब्युसन, जहिले पनि एट्रिब्युसनको कुरा गर्दा चाहिँ तपाईँले चाहे एक लाइन ल्याउनुहोस्, चाहे एउटा वर्ड ल्याउनुहोस्, कसैलाई चाहिँ जसको ल्याएको हो उसको चाहिँ साइटेसन राखिदिनु पर्यो। साइटेसन भएन त्यो तपाईँहरूले आर्टिकल हेर्नुभयो भने एउटाको 5वटा 7वटा कतिजना साइटेसन पनि हुन्छ नि आजकल होइन। त्यो भित्रभित्र कतिवटा 2000 मगर 2000 यति यति कुनै के अझै यस्तो हुन्छ नि, 7वटा 10वटा, त्यो पनि जरुरी छ कि आजकल चाहिँ होइन, तपाईँको त्यो टपिकसँग मिल्ने कुरा मात्रै होइन। अनि ओरिजिनल उसमा चाहिँ example original plagiarism is a violation of ethical writing principle and can damage academic credibility. अघि अगाडि भन्यो होइन हामीले। Failing to acknowledge the original source of ideas breaches ethical standard in writing, I double भएछ, and undermine academic integrity. अब त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले जनरल के बुझ्नु पर्यो भन्दा चाहिँ हामीले कसैको प्याराग्राफ ल्याउनु मिल्ने भयो, कसैको वर्ड्स ल्याउनु, कसैको समरीबाट फाइन्डिङ्सहरू पनि ल्याउनु मिल्ने भयो, तर त्यो चाहिँ साइटेसन हुनु पऱ्यो विथ प्याराफ्रेजिङ होइन, प्याराफ्रेज भएको ठाउँमा। किनभने तपाईँले ल्याउँछ भने कोट एन्ड कोट गर्नुपर्छ, धेरै कोट एन्ड कोट, जस्तो मैले पनि मगर भनेर कोट एन्ड कोट मैले 3वटा 4वटा गरेँ भने त्यो नै प्यारा के भन्छ प्लेजराइज हुन्छ क्या, त्यो पनि गर्नु भएन त्यस कारण होइन। अब मेरो पनि मैले धेरै कोट गरेँ भने त्यो पनि प्लेजराइज हुन्छ कि होइन। अनि के क्यारेक्टरिस्टिक्स अफ समराइजिङको कुरा हुन्छ, प्याराफ्रेज भनेको नि समराइजिङ हो कि फेरि होइन, बुझ्ने हो भने त्यसलाई भन्छ सर्टर देन सोर्सेस, सोर्सेस भन्दा सर्टर हुनु पऱ्यो। Focuses on the core message, main message के हुने हो, एन्ड रिक्वायर एट्रिब्युसन, फेरि attribution you have to cite होइन। साइटेसन त मस्ट हो, किनभने तपाईँले एउटा हाउस अफ मेम्बर्स भन्ने के छ क्या, त्यो मैले साइट गर्दाखेरि चाहिँ उसको नराखिकन गरेको भए म प्लेजराइज हुन्थ्यो कि होइन। त्यो हाउस अफ मम्मिज भन्छ, मैले त्यो एक्जाम्पल चाहिँ मगरसँगलाई नै हाउस अफ मम्मिजको त्यो अफ्रिकन सोसाइटीकोसँग मैले कम्पेयर गर्दै थिएँ क्या, कसरी चाहिँ कलेक्टिभली आउँछ होइन, मगर सङ्घमा चाहिँ के आधारमा आउँछ। अघि विष्णुजीले प्राइमोडियालिजम र इन्स्ट्रुमेन्टालिजमको कुरा गर्नुभयो आइडेन्टिटीमा। मेरो चाहिँ मगरहरूले मगर सङ्घमा बसेर, नेपालका मगरहरूले मगर सङ्घमा बसेर आफ्नो आइडेन्टिटी कसरी बनाउँदैछ भन्ने हो क्या। The first person, I'm the first person who works on Magar identity होइन। अनि त्यो बेला चाहिँ के थियो भन्दा चाहिँ दुई किसिमका मान्छेहरू मगर सङ्घमा आबद्ध थिए। एउटा चाहिँ पुरानो विचारहरू, हामी मगर हौँ होइन, मेरो छातीभरि मगर नै मगर भरिएको छ होइन, मेरो रगतै मगरले भरिएको छ भन्ने खालको एउटा ग्रुप थियो, प्राइमोडियालिस्ट, हामी त आदिवासी होइन, मगरबाट आउने भन्छ। एउटा ग्रुप के थियो त इन्स्ट्रुमेन्टालिस्ट, मगर सङ्घ चाहिँ यस्तो संस्था हो, त्यहाँ चाहिँ मैले मगरको लागि काम पनि गर्नुपर्छ, म पनि बन्नुपर्छ, म लिडर भएर बन्नुपर्छ। अनि भोलि गएर पोलिटिकल पार्टीले चाहिँ हो पोटेन्सियल क्यान्डिडेट रहेछ यो हाम्रो भनेर छान्छ र छानिरहेको पनि छ, होइन। एउटा अर्को हुन्छ कन्स्ट्रक्टिभ उसबाट, अब के गर्ने त, होइन, कसरी कन्स्ट्रक्सन गर्दै जाने सोसल कन्स्ट्रक्सनको रूपमा भन्ने थियो क्या मैले चाहिँ। त्यसकारण आइडेन्टिटीको इस्युलाई हेर्दाखेरि पनि हामीले त्यो खालको इस्युहरू कसले काम गरेको छ, अघि तपाईँले भन्नु कसैले काम गरेको छैन, काहीँ न काहीँ त काम गरेकै छैन नि। त्यस कारण सर्चिङ चाहिँ आवश्यक छ, रिभ्यू आवश्यक छ, होइन। अब मेरो विषयमा मैले भने नि, अब कल्चरको विषयमा तपाईँले अघि भने जस्तै मुटु हरि के अरे फ्रेस मुटु हेर्ने छैन भनिन्छ नि, तर संसारभरिमा काहीँ न काहीँ हेड हन्टिङ, मान्छेको हेड हन्टिङको त छँदैछ। माओरीहरू होइन, माओरी रिसर्च सेन्टरको न्युजिल्यान्डको माओरीहरू सामोआहरूतिर हेर्नुभयो भने पहिला त मान्छे नै खाने मान्छे हो उनीहरू ग्रुपहरू माओरी, होइन। अनि के अरे फिलिपिनोहरूमा त्यत्तिकै छ, इन्डोनेसियनमा त्यत्तिकै छ, अन्डमान त त्यत्तिकै भइहाल्यो, होइन। त्यस कारण त्यो खालको रिसर्चहरू कहाँ छ भनेर खोज्नु जरुरी छ, होइन। त्यत्तिकै मेरो मात्रै सिङ्गल चाहिँ कहाँ छ र भन्ने होइन, मगरमा पनि त्यो ग्रुपमा मात्र होइन, अरूमा त्यसमा कति कति खालको इम्प्रोभाइज भएको छ त्यो पनि हेर्न सकिन्छ, होइन। जस्तो अघि कल्चरको कुराको बहिनीले भन्नुभएको थियो नि एकजनाले, मगरले चाहिँ अब मगर लुगा चाहिँ होइन चेन्ज हुँदैछ भनेर भन्नुभयो नि। अब हामी चाहिँ प्रोग्रेसिभ भएर सोच्नुपर्छ क्या मगरहरूले। अब त्यो बेलामा नेपालमा कुनै खालको ट्रेड हुँदैन थियो त छिटको गुन्यु त्यो बेला अभाइलेबल हुने नै छिटको गुन्यु, अब कहाँ खोज्ने अहिले छिटको गुन्यु, होइन। अब त्यसरी भयो कल्चर चाहिँ जहिले पनि डिफ्युज हुन्छ, ट्रान्सफर हुन्छ, तर के छ त्यो चाहिँ एड्याप्ट हुँदै जान्छ इन्भाइरोमेन्टसँग, जोग्राफिकल होइन सिचुएसनसँग, कल्चरल प्याटर्नसँग चाहिँ ऊ एड्याप्ट हुन्छ कि होइन, कल्चर हुन्छ। हामी पनि ठुलो उसमा जाँदाखेरि हामी कल्चर हुन्छौँ, होइन। अनि हामीलाई के हुन्छ त, हामीले त्यसलाई एड्याप्ट हुँदै गर्ने जाने ठाउँमा चाहिँ एसिमिलेट बाई फोर्स पनि हुनसक्छ, सेल्फ पनि हुनसक्छ। त्यो हिसाबमा चाहिँ कल्चर चाहिँ कसरी परिमार्जित हुँदै जान्छ। अब अहिले आयो घाँग्रा चोलीको कुरा आएछ त, अनि त्यो घाघरा चोली लाओस् न, मगरको प्याटर्न त छँदैछ, होइन। एउटा कुरा भयो, होइन, एउटा हेर्नु है नि
एउटा कुरा जस्तै यो न्युज पेपरहरू यस्तोमा आएकोलाई चाहिँ हामीले लिट्रेचर मान्ने कि नमान्ने?
नमान्ने एकाडेमिकल्ली न्युज पेपर, तपाईँको न्युज पेपरलाई होइन, न्युज पेपरमा चाहिँ यदि रिफरेन्स साइटेसन छ भने एकाडेमिक मान्ने होइन, रिफरेन्स त्यहाँ त हुँदैन नि त, अब ओपनहरू हुन्छ के हुन्छ नि। त्यस कारण कहिले कहिले चाहिँ न्युजलाई चाहिँ मान्छ, फेरि तपाईँको युट्युबलाई पनि मान्छ, होइन। तर के
न्युज जस्तै एउटा न्युज होइन, सर्वनाम थेदारमा।
एउटा कुरो मैले कुरा काटेँ यसैको प्रसङ्गमा तपाईँकै कुरा।
हजुर
मैले अस्ति के गरेँ भन्दाखेरि नेपालबाट माइग्रेसन यो रेटमा गइरहेछ वर्षेनी, केन्द्रीय तथ्याङ्क विभागले वर्षेनीको तथ्याङ्क दिएछ अथवा यसरी यसरी दिएछ भने तर दिनमा कति गएको छ भन्ने कुरा आएन। अनि एउटा न्युज पेपरले राखेको थियो दिनमा 2000 एयरपोर्टबाट गइरहेछ भने कहिलेकाहीँ यस्तोमा स्ट्रङ इभिडेन्सको रूपमा लिन सकिन्छ, तर त्यसैलाई आधार मान्न चाहिँ अलिक गाह्रो हुन्छ न्युज पेपरको।
सकिँदैन, किनभने बरु हामीले उसबाट लिनु सक्यो नि, इमिग्रेसनको डेटा लिनु सक्यो होइन, परराष्ट्रको डेटा लिनु सक्यो, तर न्युजलाई चाहिँ तपाईँले जनरल हिसाबले चाहिँ लिनु पाइयो, तर एकाडेमिकली पाइएन, एकाडेमिकली तपाईँलाई अलाउ छैन, होइन।
न्युज पेपरलाई त्यति स्ट्रङ मान्नु
त्यो चाहिँ बुझ्नुपर्छ है।
एक्सक्युज मी म्याम, मैले क्वेसन त्यो अब यस्तो हामीले ड्रेसहरू एडाप्टेबिलिटी त गर्नुपर्छ सोसल डिफ्युजनको अनुसार त भन्यो।
हजुर भन्नु।
मैले भन्न खोजेको चाहिँ यसरी फरेन ड्रेसमा चाहिँ चेन्ज गर्ने कि नगर्ने? अब यो त लुङ्गीको रूपमा स्थापित भएको कुरा हो होइन। अब यसलाई
मगर सङ्घले चाहिँ के भन्छ त्यो मान्नु पर्यो के, होइन? होइन, मगर सङ्घ त आफ्नो संस्था हो नि त।
नै यसलाई चाहिँ यो कुरा चाहिँ उठाउने कि नउठाउने?
हो यो चाहिँ होइन,
यो कुरा अहिले एन्सर दिउँला, मैले पनि चान्स पाएँ भने।
यो चाहिँ पर्सनल कुरा भयो, उसले डिजाइन निकाल्यो, तर मगर सङ्घले चाहिँ म फेरि मेरो थेसिसमा पनि छ क्या, मगर सङ्घको के छ ड्रेस केटीहरूको लुङ्गी पटुका होइन चोलो छ नि। अनि बाबुबहादुरजी हुनुहुन्थ्यो, अनि आन्दोलनमा जाने भने चाहिँ केटीहरू ड्रेस लगाएर आइज भन्छ महासङ्घले होइन, म पनि छु क्या त्यहाँ। अनि केटाहरू चाहिँ प्यान्ट सर्ट लगाएर आउँछ अरे, केटी चाहिँ लुङ्गी लुङ्गी पेटीकोट अनि त्यो लगाएर आउँछ। म त यस्तो हेरेँ, अनि मैले त्यो लुङ्गी फुस्क्यो भने पटुका फुस्क्यो भने के हुन्छ भनेर सोधेँ क्या मैले। पहिलो कुरा लछार पछार गर्छ नि त पुलिसले त, त्यो बेला त रिस्क फ्याक्टर त के हुने अब हाम्रो होइन, बडी सेमिङको कुरा होला होइन, अब होइन
हो नि।
त्यो पनि हुँदैन।
स्टिगमाको कुरा होला होइन। अनि मैले भने कि केटाहरू पनि सबै केटाहरूलाई त समस्या छैन त, अन्डरवेयरमा एक्लै हिँडिरहेको मान्छेलाई होइन, उनीहरू त नुहाउनु सुहाउनु सबै ठाउँमा हिँड्छ त, केटी जस्तो होइन नि त, सेन्सिटिभिटी त आवश्यक छ नि। मैले महासङ्घमा नि त्यो कुरा उठाएको, मगर सङ्घमा नि कुरा उठाएको होइन। त्यसपछि पछि चाहिँ सायद त्यो छैन कार्यक्रमहरूमा मात्र, त्यसपछि त मुभमेन्टमै गएन होइन, त्यो उनी भएन। त्यसकारण यो चाहिँ अलिक मोडर्नाइज भयो तपाईँको त्यो चाहिँ होइन। तर त्यो चाहिँ के भने मगर सङ्घमा आबद्ध महिलाहरूले जुन लुगाको ड्रेसहरू बनाएको छ त्यो ट्रेड हो, मार्कर हो क्या, मगरहरूको मार्कर।
यो चाहिँ व्यापारीकरण
अब छिटको गुन्यु नभए पनि लुङ्गी त हो नि त। तर क्वेसनहरू चाहिँ लुङ्गी हाम्रो हो कि होइन, मैले चाहिँ त्यसरी क्वेसन गर्छु होइन।
यो होइन, यो पनि
लुङ्गी मेरो बुवा लाउरे बर्मामा लडाइँमा जाँदाखेरि उनीहरूले चेलीबेटीहरू बुढीलाई खुसी पार्न के ल्याउने, बर्मिज लुङ्गी लिएर आउने। सजिलो त भयो पहिला छुट्टै गुन्यु भन्दा र ठ्याक्क समात्दै होइन, हेरेर जिउ पनि टक्क मिलेको राम्रो देख्ने भयो। त्यो सबैको डिमान्ड त्यो भयो। अहिले पनि तपाईँ गोर्खातिर तनहुतिर सबै लुङ्गी नै लाउँछ होइन, त्यो इन्ट्रेस्टको कुरा पनि भयो। तर त्यसलाई इथनिक मार्कर बनाउने के हो त, त्यो चाहिँ बुझ्नु जरुरी छ कि होइन। महिलाहरूले पनि अब इथनिक मार्करलाई कसरी लिने, सबैले आफ्नो बनाएको छ, हामी घलेक लाउँछौँ होइन, के लाउँछौँ केटाहरूले के लाउँछ, हजुर
खासमा चोली पनि त होइन नि, हाम्रो उत्पादन होइन त्यो चोली, चोली कपडा
चोली होइन। तर के भने त्यो जमानाको लुगा खोजेर अब सम्भव पनि छैन फेरि। अब म त भन्छु केटीहरूलाई त जिन्स प्यान्ट लाउनुपर्छ, मिल्छ भने जिन्स प्यान्टै लाउने त्यो कुर्ताको होइन, त्यो लुगाको मोर जिन्सै हुनेछ भने, किनभने मोर सेफ्टी मेजर्स पनि हेर्नु, जेन्डर पढाउने भएको हुनाले अन्यथा नलिनु होला है। अनि मैले त्यो हेर्ने हो नि त होइन, होइन र हजुर
पास भएको छ, दुईवटा पास भएको छ, दुईवटा फरवर्ड भएको छ कि हजुर।
यो
हजुर, कमन मिस्टेकबाट हो, यहाँबाट
होइन पछाडि गयो है यहाँबाट।
यहाँबाट यहाँ सिद्धियो।
अनि त्यसकारण एक्ज्याक्ट वर्डिङको कुराहरू गर्छ होइन। Words are reproduced without alteration, enclosed in quotation marks. Quotation marks signal that the text is not your own. Quotation marks को अलिक कुरा गरेँ मैले होइन। Requires attribution, जहिले पनि एट्रिब्युसनको कुराहरू गर्नु पर्यो, जसलाई पनि कसैलाई पनि छुटाउनु भएन। कहिले कहिले हामीलाई के लाग्छ भने वेस्टर्नहरूमा पनि छ क्या, युरोपियन मैले चिनेको ग्रुपहरू छ होइन, उनीहरूको एउटा सर्कल हुन्छ, उनीहरूले पब्लिस गरेको ग्रुप त्यही सर्कलले मात्र साइट गरिरहेको हुन्छ है। अनि अर्को एउटा ग्रुप हुन्छ, उसले चाहिँ त्यो मान्छेको ग्रुपको साइट गर्दैन कि, आफ्नो ग्रुपको मात्र गर्छ क्या, अनि त्यो ग्रुपले पनि यताको साइट गर्दैन। मेरी लेकमले धेरै मगरमा काम गर्नुभएको छ, अनि हामी कहाँ प्रेजेन्टेसन पनि सोसल साइन्समा गर्नुभएको थियो। अनि उसले प्रेजेन्टेसन गरिसकेपछि अनि त्यो सोल्सले कि कसले चाहिँ तैँले किन उसलाई साइट गरिनस् भन्दा मलाई जरुरी लागेन, किन मेरो कन्टेक्टसँग मिलेन, जरुरी छैन भनेर भनेको मलाई सम्झना छ क्या अझै पनि। त्यसकारण कहिले कहिले यो पोलिटिक्स पनि यो भित्र भइरहेको हुन्छ कि एकाडेमिक सिनहरू त धेरै के भन्ने दिमाग हुन्छ नि त होइन, अनि त्यसकारण त्यो पनि हुन्छ होइन। कहिले गर्ने त त्यो चाहिँ होइन, पावरफुल चाहिँ म अलिकति पावरफुल स्पेलिङ गर्छु है। Others words are exceptionally powerful र eloquent हुन्छ कि होइन। Rephrasing might dilute the impact of meaning of the original statement and strong evidence to support your argument. कहिले कहिले चाहिँ त्यो अरूको कुराहरूलाई हामीले कसरी काम गर्ने भन्ने कुरा पनि होइन, एक्सप्लेन गर्ने अथवा प्याराफ्रेज गर्ने एकदम इम्पोर्टेन्ट हुन्छ। उनीहरूको कुरालाई हामीले कसरी कन्टिन्यू राख्ने भन्ने छ। अब टाइप अफ प्लेजरिजममा चाहिँ ग्लोबल प्लेजरिजमको कुरा आउँछ। Submitting an entire work created by someone else, purchase essay, अघि नै भने लिखोगी कि लेखाओगी वाला कि होइन। अब त्यो के हुन्छ भने कहिले कहिले वेस्टर्नहरू पनि त्यति इमान्दार कहाँ हुन्छ त, त्यो फटाहरू दुनियाँलाई ठगेर खाएकोहरू। हाम्रो पनि आर्टिकलहरू केही भयो भने उनीहरूले त्यो उनीहरू त्यसरी हुर्किया हुन्छ एकाडेमिकली, हाम्रो कन्सेप्टहरू चोरेर ट्र्याक्टर गरेर अघि पब्लिस गरेर हुन्छ, हामीलाई थाहै हुँदैन कि। त्यस कारण मेरो सुपरभाइजरले के भन्थ्यो भन्दाखेरि चाहिँ तिमीले जो पायो ठाउँमा तिम्रो आर्टिकल पठाउँदैन, कन्फर्म होइन, पर्सनली कन्ट्याक्ट गरेर ओके भनी नभनेसम्म तिमीले नपठाउ रे क्या। त्यो रिजेक्ट भयो भने चाहिँ अघि मैले सुरुमा भने नि, रिजेक्ट भयो भने चाहिँ त्यो कन्सेप्ट चाहिँ उनीहरूले ल्याएर डेटा सेटा यताउता गरेर आफैले छापिसकेको पनि हुन्छ। खैरेको त्यो दुनियाँ ठगेको मान्छेको के राम्रो हुन्छ भने होइन। भर्बाटिम प्लेजरिजमको कुरा, कपी टेक्स्टको कुरा, वर्ड टु वर्ड होइन, word for word without using quotation marks of providing एट्रिब्युसनको कुरा भयो होइन। अब त्यो भर्बेटिममा त्यो कपी टेक्स्ट नै सबै ल्याउने कुरा मैले भने नि, एक पेज होल पेज नै कपी गरेको छ, त्यस्तो त कति छ कति। अनि उसले स्टडी गरेको मैले त एजुकेसनमा काम गरेँ नि भन्छ, स्टडी एरिया एका थिएछ, फोटो चाहिँ अर्को ठाउँको राखेछ होइन। होइन, अब त्यो केयरलेसनेसको कुरा हुन्छ होइन। प्याराफ्रेजिङ प्लेजरिजमको कुरा, rewriting a source's ideas without giving proper credit, credit दिनुपर्छ भने उसलाई चाहिँ उसको मान्छेकोमा चाहिँ होइन दिनै पर्छ। तपाईँले जतिसुकै मन नपरे पनि तपाईँको सब्जेक्टमा छ भने तपाईँले साइट गरेको हुनु पऱ्यो होइन। किनभने तपाईँलाई कहिले कहिले चाहिँ पिएचडीमा अथवा आर्टिकलमा चाहिँ रिभ्युअरले चाहिँ ए उसले चाहिँ यसरी हेरेनछ नि त, त्यस कारण यो त रेलेभेन्ट भएन भनेर रिजेक्ट गरिदिनु पनि सक्नुहुन्छ अथवा रिराइट गरिदिनु आउनु पनि सक्नुहुन्छ, तपाईँको पियर रिभ्यूमा जान्छ नि त होइन। प्याचवर्क मोजाइकको कुरा हुन्छ होइन। अनि यो चाहिँ टुगेदर होइन फ्रेजेसको कुरा हुन्छ, ideas from multiple sources into a single work, अझ विभिन्न सोर्सहरूलाई एकै ठाउँमा ल्याउँदा कसरी गर्ने। सेल्फ प्लेजरिजम भयो, अघि मैले भनेको self plagiarism, reuse of your earlier work without giving due credit होइन। आफूले त्यो आफ्नो पनि राखे हुन्छ तर मेरोमा केमा हो रिलेटेड पनि छैन कि होइन। त्यो भयो भने त तपाईँ आफै प्लेजराइज हुनुहुन्छ तपाईँले होइन। अनि why matters, किन आवश्यक छ त क्रेडिबिलिटी भन्दा चाहिँ त्यसले अन्डरमाइन क्रेडिबिलिटी होइन, यसले अन्डरमाइन गर्छ, ह्याम्पर लर्निङमा ह्याम्पर गर्छ। तपाईँले अरूको विषयमा पनि पढ्नु भएन, रिभ्यू पनि गर्नु भएन र त्यसलाई अन्डरस्ट्यान्ड गर्नु भएन भने ह्याम्पर लर्निङमा होइन। Results academic penalties to legal issue, अब त्यो चाहिँ काहीँ न काहीँ पेनाल्टी हुनसक्छ होइन, र ड्यामेज हुनसक्छ होइन। Reputation and lead to the loss of opportunity. अब त्यो अहिले वेस्टर्नमा चाहिँ हामी अझै धेरै कम होला त्यो लेभलमा पुगेको होइन। मैले हेरेको के अरे Q1 Q2मा हेर्नु पऱ्यो भने त $1000 1000 युरो तिर्नु भन्छ क्या, त्यो जो पायो तिर्नु सक्छ सक्दैन नि त। त्यो पनि रिगरस प्रोसेसमा जानुपर्छ। तर त्यहाँ चाहिँ के गेम हुन्छ अरे भने अलिकति चिनेको छ भने पैसा तिरेर उनीहरूले प्याराफ्रेज गरिदिने मान्छेहरू पनि हुन्छ अरे भनेर सुने आयो मैले। डिस्टिङ्क्ट टेक्निक complement one एनदरको कुरा छ होइन। अघि गयो कि यो भयो यो एउटा आयो टेक्निक्स फर एफिसियन्ट एफेक्टिभ है, यो paraphrasing, comprehensive guide to mastering paraphrasing, covering technique to ensure clarity, creativity and plagiarism free कन्टेन्टको कुराहरू गर्छ क्या, के के गर्ने कसरी गर्ने भन्ने कुरामा चाहिँ। अनि demonstrate understanding of the material and avoid excessive reliable and direct कोटहरूलाई पनि अभोइड गर्नु पऱ्यो यसलाई होइन। इन्हान्सेस रिडेबिलिटी, अब तपाईँको आर्टिकल चाहिँ रिडेबिलिटी हुनुको लागि चाहिँ प्याराफ्रेज गरिएन भने, सिम्पल लेखिएन भने त्यो चाहिँ गाह्रो हुन्छ भन्छ होइन। फ्ललेस है, फ्ललेस बेटर, फ्ललेस है त्यो better within ideas as express in your style. मैले मेरो याद गरेको तर रिभाइज गर्नै नपाएको है। सोकेसेस अन्डरस्ट्यान्डिङको कुरा गऱ्यो होइन। Rewarding content proof you grasp the material unlike quoting simply mirrors. अब एक्ज्याक्टली जे छ त्यसलाई नै मिरराइज गरेर लेख्नुभयो भने पनि राम्रो भएन होइन। त्यसलाई त्यो चाहिँ तपाईँले के भने मेटेरियललाई ग्रास्प गर्नु पऱ्यो, उसले लेखेका कुराहरूको साथसाथै तपाईँले आफूले पनि त रिभ्यू गरे हुन्छ नि त, त्यो कुरालाई हेर्नु पऱ्यो। प्रिभेन्ट प्लेजरिजम चाहिँ कसरी गर्नु सकिन्छ भन्दा चाहिँ प्रपर प्याराफ्रेज गर्नु पऱ्यो, पेयर्ड विथ एट्रिब्युसनको कुरा आयो, eliminate the risk of unintentional plagiarism होइन। अब म मेरै हो काम गर्छु भन्ने इन्टेन्सनले काम गऱ्यो भने सजिलो प्याराफ्रेज गर्न सकिन्छ। Step to paraphrase effectively, understand the source material with meaning, take notes without looking back, and to write core messages in your own words without glancing the sources and reorganizing the structure भनेको हामीले नोट टिप्छौँ नि, आफूले पढ्छौँ, पढेपछि अनि आफूले के बुझ्यो ट्याक्क लेखेर गर्छौँ नि। अहिले चाहिँ फिल्ड वर्कमा अघि कुरा गर्नुभयो, इथ्नोग्राफीमा चाहिँ हाम्रो जटिङ डाउन भन्छ कि, तपाईँ कुरा गर्दै कुरा गर्दै जानुहुन्छ अनि तपाईँसँग जसरी सिम्पल वेले मान्छेहरूले कुरा गर्छ, तपाईँले पेन र पेन्सिल निकाल्ने बित्तिकै के हुन्छ, अलर्ट भइहाल्छ नि। तपाईँ कोहीसँग इन्टरभ्यू गरिराख्नुहुन्छ, म रेकर्ड गर्छु भनेर भन्नुहोस् त, उसले बोल्नै छोडिदिन्छ, हो कि होइन भन्नु त? तपाईँ डराउनुहुन्छ, हामी डराउँछौँ नि, अब के बोल्छ। मैले सुपरभाइजरले क्लास लिइरहेको थियो, अब यहाँ क्यामेरा छ, अब यो पनि डरमर्दो छ, काटेर ट्याक मात्रै राख्नुहोस् होइन। अनि उसले अलिकति सेन्सिटिभ, मैले नर्वेको कुरा गर्दैछु, सेन्सिटिभ कुरा गरेर त मेरो बेला अब फुर्ती नि, रेकर्डर ट्याक्क राखिदिएको त उसले त बोल्नै छोडिदिइहाल्यो होइन। सेन्सिटिभ कुरा के उसले आफूले बोलेको कुरा चाहिँ कसरी इन्टरप्रेट हुन्छ भन्ने कुरा डराउँछन् मान्छेहरूले, होइन? त्यस कारण चाहिँ यो कसरी आफूले चाहिँ सिम्प्लिफाई गर्ने भन्ने कुरालाई चाहिँ जोड दिनुपर्छ। युज सिनोनिम्स, होइन, सिनोनिम्स थटफुल्ली के, टेक्निकल जार्गन्स रिमेन्स अनचेन्ज। उसले के के युज गरेछ त्यो चाहिँ राख्नै पर्यो, तर त्यसलाई चाहिँ सिनोनिमको हिसाबले गर्नु पर्यो। एडजस्ट सेन्टेन्स स्ट्रक्चर एन्ड ग्रामरको कुराहरू अघि आइसक्यो, होइन? Passive active voice to passive भोइसमा जानु पर्यो। Add content where needed, attribute the sources, always credit the source to avoid plagiarism. हाम्रो चाहिँ क्रेडिटको कुरा आयो, एट्रिब्युसनको कुरा चाहिँ कहिले छोड्नु भएन। के अभोइड गर्ने? साइटेसन टुलहरूको कुरा गर्छ, जोटेरो, एन्डनोट, होइन, साइटेसन म्यानेजर्सको कुराहरूलाई चाहिँ यसले चाहिँ यो बुकले चाहिँ यसलाई अभोइड गर भन्छ, तर अर्कोले चाहिँ त्यसलाई पनि इन्क्लुड गर भन्छ। Compare with the original after paraphrasing, review the original text to ensure you haven't borrowed too closely. के तपाईँले प्याराफ्रेज त गर्नुभएछ, तर पहिलाको प्याराग्राफ चाहिँ हो कि होइन भनेर पनि हेर्नु पऱ्यो नि। मिनिङ डाइभर्ट भयो भने के गर्ने? हाम्रो त नेपालीमा थुप्रो मिनिङ हुन्छ नि, होइन? त्यो आशय नै फरक हुन्छ कि हाम्रो नेपालीको बोल्दाखेरि, होइन? त्यसमा त्यो पनि बुझ्नुपर्ने हुन्छ। प्लेजरिजमको चेकर्स पनि याद गर्नु भन्छ यसले चाहिँ, होइन? तर अहिले चाहिँ हामीलाई राइटिङ गर्ने प्रोसेसमा चाहिँ त्यो चेक गर्नुहुन्न, त्यो डबल हुन्छ, पछि गाह्रो हुन्छ। त्यस कारण त्यो चाहिँ फाइनलमा मात्रै जसलाई बुझाउने बेला हुन्छ उसले नै तपाईँको 80% प्लेजरिजम टेस्ट भएको भन्दा बिलो छ भने मात्र पठाउ भन्छ क्या आर्टिकलहरू पनि, त्यो बेला मात्र गर्ने। जस्तै टर्निटिन ट्युले चलाउँछ अहिले, होइन? ग्रामरली हामी सबैले चलाइरहेको छौँ त्यसलाई अलिअलि, होइन? ग्रामरलीमा आउँछ। के हो 3 मिनट सपना, होइन? त्यस कारण तपाईँहरू त धेरै बोले जस्तो लाग्यो त्यो, होइन? अन्त चाहिँ बेनिफिट चाहिँ के भन्दा फोस्टर ओरिजिनालिटी, होइन? अनि encourage critical thinking, improve writing स्किलको कुरा अघि आयो, होइन? कोटेसनको कुरा पनि आयो। अनि ब्राकेट एडिसनको कुरा छ, त्यो चाहिँ उसमा आउँछ कि तपाईँको एपिए 7 भित्र चाहिँ ब्राकेटलाई चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ त्यहाँ पनि छ। इन्टिग्रेट कोटेसनको कुराहरू आउँछ। Avoid over using quotes, dropping quotes without context, familiarity attribute and मिसकोटिङको कुराहरू गर्छ, होइन? यसमा धेरै कोटिङहरू पनि कसैको किताबको राख्नु भएन, त्यो हुने बित्तिकै प्लेजरिजम गर्छ। किन अब ओरिजिनालिटीलाई मेन्टेन गर्ने हो, इन्टेलेक्चुअल प्रपर्टीलाई चाहिँ हामीले रेस्पेक्ट गर्ने हो, अभोइड कन्सिक्वेन्सेस हो, होइन? अनि कमन मिस्टेक के हुनसक्छ भन्ने कुरा हो, त्यो चाहिँ incorrect in-text citation and references अघि आयो नि, इनकरेक्ट इनटेक्स्ट साइटेसनको कुराहरू। Publication is wrong and the author's name is misspell हुनु बित्तिकै त्यो पनि तपाईँहरूलाई काउन्ट भइहाल्छ कि तपाईँको थेसिस उसमा हेर्ने त पछाडि हेर्छ कि यो किन यस्तो गल्ती भयो भनेर हेरिहाल्छ उनीहरूले, होइन? त्यो बानी परिसकेको हुन्छ त्यो काम गर्ने मान्छेलाई, होइन? इन्कम्प्लिट इन्टेक्स्ट साइटेसन रेफरेन्सेसमा चाहिँ लङ प्याराग्राफमा मल्टिपल थट्स and different authors, के लामो लामो प्याराग्राफ भयो भने डिफ्रेन्ट अथर्सकोमा चाहिँ मल्टिपल थटलाई चाहिँ सिङ्क्रोनाइज गर्न गाह्रो हुन्छ क्या हामीलाई, होइन? त्यस कारण अनि ल्याक अफ रिफरेन्सेस, होइन? Forget to provide corresponding references after including in text citation. अब इनटेक्स्ट साइटेसन दुई किसिमको भयो, होइन? त्यो अरूले भनेको कुरा पनि भयो, अघि उहाँ दुईजनाले जुन तिनजनाले प्रेजेन्ट गरिसक्नुभयो त्यसमा चाहिँ के भन्छ भन्दा चाहिँ इथ्नोग्राफी, एन्थ्रोपोलोजिस्टहरूले चाहिँ इथ्नोग्राफी युज गर्छ। इथ्नोग्राफी चाहिँ क्वालिटेटिभ मेथडमा युज हुन्छ, होइन? अघि उहाँले इन्डक्टिभ कुराहरू गर्नुभयो नि, त्यो त्यहाँ जाँदाखेरि चाहिँ तपाईँले को मान्छे छ, तपाईँले ल्याएका डेटा फलानाले श्यामु थापाले यस्तो यस्तो भन्यो भनेर भन्नुभयो भने कहाँ भन्यो, कुन ठाउँमा बसेर भन्यो, कुन डेटमा भन्यो, कति बजेर कति मिनटमा भन्यो, कहाँ बसेर गर्यो, त्यो कुरा आउनु पर्यो। किन श्यामु थापा भने त कहाँ बस्यो, घरमा बसेर श्यामु थापा लेख्दा हो कि होइन, त्यो कुरा इनटेक्सको कुरा आयो, होइन? यो चाहिँ अब यो चाहिँ एकदम जरुरी छ है। यो टेक्स्ट इन के हो, टेक्स्ट साइटेसनको कुरामा चाहिँ, होइन, इनटेक्सलाई कसरी लिने भन्ने। अनि एसेम्ब्लेजको कुरा, मेकिङ अदर्स थटलाई चाहिँ कसरी प्रोपरली साइटेसन गर्ने, रिफरेन्सेस गर्ने भन्ने कुराको यसले एक्सप्लेन गर्छ। सेल्फ प्लेजरिजमको कुरा, आफ्नै पेपरलाई चाहिँ प्रिभियसली सबमिटेड कहीँ गरेको छ भने, होइन, यो कम्प्लिट रिसर्च फाइन्डिङ चाहिँ होइन भने चाहिँ त्यसलाई चाहिँ राख्नु जरुरी छैन भन्ने कुराहरूलाई पनि गर्छ, होइन? Or too close to the sources, omitting citation, over using synonyms, होइन? टर्निटिनको कुरा गर्छ।
यो किताबको नाम भयो। अनि टुल्स फर प्रपर कोटिङको कुराहरू पनि यसले गर्छ होइन, जोटेरोको कुराहरू गर्छ। यो चाहिँ पछिलाई मात्र गर्नु भन्छ कि उसले। अब जस्तो हामी एपिए, एमएलए, एबिए, सिकागो स्टाइल छ होइन, हार्वर्डको स्टाइलहरू छ, अघि सरहरूले पनि भनिसक्नुभयो होइन। तर सोसल साइन्समा चाहिँ ह्युम्यानिटिजले एमएलए, अघि लले पनि एमएलए गर्छ भन्नुभयो होइन, एमएलए युज गर्छ। हामी सोसल साइन्सकोमा चाहिँ हामी एपिए गर्छौँ होइन, अमेरिकन साइकोलोजिकल एसोसिएसनले चाहिँ होइन, उसको एपिए 7लाई चाहिँ अहिले रिसेन्टली त्यसैमा फलो गर्छौँ है यो। अनि अब समराइजेसनहरू कसरी गर्ने होइन, प्रेसिजनहरू कसरी गर्ने भन्ने कुराहरू पनि सिक्नु पर्यो। कन्डेन्स कन्टेन्टको कुराहरू गर्छ, मेन आइडियाज, पेरिफेरी डिटेल्सहरूलाई कसरी इन्क्लुड गर्ने, एनेक्डोट्स अघि मैले भनेँ नि होइन, आफ्नो वर्ड्समा त्यो एनेक्डोट्सहरूलाई आफ्नो वर्ड्समा कसरी ल्याउने, improve clarity, save time, support writing स्किलको कुराहरू ल्याउँछ भन्छ क्या यसले होइन। अनि कहिले गर्ने त भन्दा एब्सट्र्याक्ट रिभ्यूहरू गर्दाखेरि होइन, सपोर्टिङ आर्गुमेन्टहरू गर्दाखेरि चाहिँ त्यसलाई एकदम ध्यान दिएर गर्नु पर्यो। अनि कसरी गर्ने, कहाँ गर्ने भन्ने कुराहरूलाई पनि यसले जोड दिन्छ होइन। अनि बुलेट पोइन्टको कुरा, समराइज एब्सट्र्याक्टको कुराहरू पनि गर्छ। च्यालेन्ज के छ भन्दा ओभर सिम्प्लिफिकेसनको कुरा गर्छ, लेन्थ इस्युजको कुरा गर्छ, प्लेजरिजम रिस्कको कुरा गर्छ। टिप्समा चाहिँ जहिले पनि के गर्छ भन्दा चाहिँ जहिले पनि रिफरेन्स आइडियाजहरू चाहिँ करेक्टली राइट अप गर्नु पऱ्यो, रिअर्गनाइज इन्फर्मेसनहरू गर्नु पऱ्यो, कम्बाइन गर्नु पऱ्यो र यसलाई चाहिँ कम्प्रिहेन्सिभ इथिकल राइटिङ वेले गर्नु पऱ्यो भन्ने कुरालाई जोड्छ। साइटेसन र रिफरेन्सेसको कुरा, इन्टेक्स्ट साइटिङको कुरा अघि मैले गरेँ होइन। रिफरेन्स, साइटेसन र रिफरेन्सेस चाहिँ तपाईँले एकाडेमिक काम जति पनि गर्नुहुन्छ, आर्टिकल गर्नुहुन्छ, जर्नल गर्नुहुन्छ होइन, तपाईँको थेसिस गर्नुहुन्छ, टर्म पेपर जति पनि गर्नुहुन्छ होइन, त्यसमा चाहिँ साइटेसन चाहिँ खुट्टा छ, पैताला गाड्ने होइन, पैतालाले तपाईँको होल बडीलाई सम्हालेको जस्तो गरेर काम गर्नुभयो। त्यो छैन भने तपाईँले बौद्धिक चोरीमा तपाईँ जानुहुन्छ, तपाईँ हामीले जान्छ। अब जस्तो यहाँ केसहरू दिएको छ होइन, अब यो अथर्सहरूलाई कसरी लिने, सेभरल अथर्सलाई कसैमा पहिला चाहिँ एपिएमा चाहिँ फर्स्ट अथरको चाहिँ सेकेन्ड सरनेम आउँछ भने अरू बेला चाहिँ अरूको पुरा नाम पनि आएको छ होइन। त्यसलाई चाहिँ तपाईँहरूले एपिए 7लाई फलो गर्ने। अब मैले यहाँ देखाउनु मलाई अघि टाइम दिइसकेँ होइन। अनि 40 वर्ड्सभन्दा बढी चाहिँ तपाईँले कोट गर्न पाइन्न भन्ने कुरा छ होइन। यस्तो कुराहरू चाहिँ त्यो यसमै सिकाउँछ त्यसमा। अनि यो रिफरेन्स के हो त भन्ने कुरामा चाहिँ अब हामीले मेटेरियलहरू कसले कहाँबाट ल्यायो, कहिले कहिले चाहिँ फेरि अर्को कुरा पनि यो इन्ट्रेस्टिङ मैले पनि फेस गरेको कुरा हो। फुटनोट एन्ड नोट्स चाहिँ कतिपय कुरामा चाहिँ उसले अहिले एपिएले त्यति मानेको पनि छैन होइन, तर एमएलएले मान्छ नि होइन, एमएलएले मान्छ, तर हामी चाहिँ राख्छौँ, कहिलेकाहीँ चाहिँ हामी चाहिँ राख्छौँ होइन। अनि त्यसको साथै आइबिड र इबिडमको कुराहरू गर्दाखेरि चाहिँ एउटा मान्छेकै आर्ट थेसिसको भनौँ न फाइन्डिङ्स होइन, मलाई सबै आवश्यक लाग्यो, एउटा हो, एउटा दुईवटा के भन्छ पेजेसमा इबिड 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 भनेर लेख्छ क्या होइन थेसिसमा क्या। त्यो मान्छेले लेखेको त्यो मान्छे नै हो, उसकै भनाइ उसकै भनाइ उसकै भनाइ उसकै भनाइ उसकै भनाइ होइन, त्यसरी जान्छ। त्यसरी लेख्नु भएन। उनीहरूको होल छ भने चाहिँ कि डिफ्रेन्ट प्याराग्राफ अर्कै ठाउँमा लगेर भए पनि गर्नु पऱ्यो, त्यसमा कन्टेन्ट हो भने ओभरअल प्याराग्राफ हाल्नु पऱ्यो होइन, त्यो एउटा चाहिँ हुनु पऱ्यो। अब सिकागोले चाहिँ एपिए उसलाई चाहिँ मान्छ भन्छ, हार्वर्डले मान्दैन भन्छ, यसमा चाहिँ यसमा यसले चाहिँ होइन फेरि।
धन्यवाद भनेर गर्दाखेरि धेरै लेख्नु यति हो, त्यसपछि
अनि अर्को चाहिँ के छ सकेछ त, सकेछ त, एन्डिङै भएन
ल है अध्यक्षज्यूलाई अब।
है होइन। त्यसकारण यो अब मैले मसँग किताबहरू पनि छ, एपिए फर्मेट तपाईँहरूले डाउनलोड गर्नु सक्नुहुन्छ, एपिए 7 को फर्मेट चाहिँ तपाईँहरूले डाउनलोड गर्नुहुन्छ। त्यहाँ चाहिँ सिङ्गल अथरको नाममा चाहिँ कसरी राइट अप गर्ने क्या, साइटेसन गर्ने, सरनेम डेट। अब तपाईँले कोट एन्ड कोट छ भने पेज नम्बर जरुरी छ, यदि तपाईँले पेज नम्बर छैन उसको ओभरअल प्याराफ्रेज गर्नुहुन्छ भने मात्रै सरनेम र डेट चाहियो होइन। अब त्यहाँ दुईवटा अथर भयो भने के गर्ने, तिनवटा अथर भयो भने के गर्ने। अहिले मैले भने 20 मेरो साथीहरू 7 जना 10 जनाले एउटा आर्टिकल लेख्छ क्या, मगरहरू मिल्नै सक्दैन होला कि त्यत्रो आर्टिकल लेख्दाखेरि, मेरो विचार है, किनभने कन्सेप्टै मिल्दैन। एउटा कुरा हाम्रो के भन्छ एकाडेमिक अथवा डिसिप्लिनरी ब्याकग्राउन्ड फरक होला, तर मेडिसिनमा चाहिँ त्यो मिल्दो रहेछ कि। मेडिसिनमा चाहिँ मेडिकल फिल्डमा चाहिँ अब उनीहरूको एभ्री डे पेसेन्ट चाहिँ एभ्री डे पेसेन्ट जतिवटा आउँछ त्यो चाहिँ एभ्री डे डेटा हो क्या उनीहरूको।
हाम्रो एकजना साथी छ, अहिले यो पाटन उसमा जानुभएको छ, उहाँहरूले 5 जनादेखि 7 जनासम्मको एउटा आर्टिकल चाहिँ 15-20 दिन 15-20 दिनमा निकालिदिन्छ। अनि ऊ त रिनाउन्ड भयो, ओहो ऊ त कस्तो तगडा मान्छे भन्छ, तर डेटा अर्कोको हुन्छ, ऊ लेख्ने काम उसको हुन्छ कि होइन। अनि जसको डेटा हुन्छ ऊ फर्स्ट अथर हुन्छ, अरू लेख्ने सेकेन्ड अथर हुन्छ, त्यसरी जान्छ। अनि तर टियुमा चाहिँ त्यो थुप्रो भएका थुप्रो नाम भए तापनि तपाईँले नम्बर चाहिँ फेरि 1 नम्बर छ भने 0.5 हुन्छ, 0.5 हुन्छ, 0.25, त्यो हिसाब हुँदा लास्टमा कति पोइन्ट मात्र हुन्छ कि तपाईँले उसमा सेलेक्सनमा चाहिँ फेरि गाह्रो हुन्छ त्यो चाहिँ फेरि होइन, यङ जेनेरेसनहरूलाई चाहिँ। अनि त्यसकारण अहिले चाहिँ कोलाबोरेटिभ भन्छ होइन, त्यो भएको राम्रो भन्ने खालको गर्छ। तर पनि मलाई चाहिँ एक दुईजनासम्म चाहिँ ठिकै हो जस्तो लाग्छ मैले हामीलाई आफूले गर्दा, किनभने थिम मिल्नु पऱ्यो, इस्यु मिल्नु पऱ्यो होइन। हामी के अरे क्वालिटेटिभमा अझै गाह्रो छ त्यो काम गर्नलाई चाहिँ होइन, क्वान्टिटेटिभमा चाहिँ सजिलो छ। यति भन्दै मेरो कुरा राखिसकेँ।
मेझोर छोडले जेदौ सिमिङ फाउ मगर हिकाट भिडियो होस्के मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस जिलौ। हतै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्म यानिस जिलौ।